दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मुलुकमा विस्तृत शान्ति सम्झौता भएको पनि आज ठ्याक्कै 18 वर्ष पुगेको छ। 2063 साल मङ्सिर 5 गते आजकै दिन तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच विस्तृत शान्ति सम्झौता भएको थियो र यो सम्झौताको 18 वर्ष पुगिसक्दा पनि सङ्क्रमणकालीन न्याय सम्बन्धी मुद्दाहरू अझै टुङ्गो लाग्न सकेका छैनन्। यद्यपि अहिलेको सरकार राजनीतिक दलहरूले केही प्रयास गरेका छन्, तर सत्य निरूपण तथा मेलमिलाप आयोग, बेपत्ता सम्बन्धी आयोगमा पदाधिकारी अझै पनि छैनन् र यसले सङ्क्रमणकालीन न्याय सम्बन्धी यो विषय टुङ्गिन्छ भन्ने कुरामा अझै निश्चित आधार खडा हुन सकेको छैन। मूलतः मुलुकको राजनीति, द्वन्द्व पीडितहरूको अवस्था लगायतका विषयमा आज हाम्रो चासो छ र यसको निम्ति वरिष्ठ पत्रकार हरिहर विरहीलाई मैले हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। स्वागत छ यहाँलाई।
धन्यवाद छ मलाई।
अब यो विस्तृत शान्ति सम्झौता भएको 18 वर्ष भयो, तर कतिपय मुद्दाहरू यस्ता थिए जो 6 महिनामा टुङ्ग्याउनु पर्ने, कोही 2 वर्षमा टुङ्ग्याउनु पर्ने। यो सबै हेर्दाखेरि मुलुकले अर्कै लेभलमा कोल्टे फेरिसक्नुपर्ने अवस्था हो यो 18 वर्षको समयमा। तर अझ पनि हामी यो सङ्क्रमणकालीन न्याय सम्बन्धीका कुराहरूमा गृहकार्य गरिरहेका छौँ। हाम्रा यी 18 वर्ष यो शान्ति प्रक्रिया, यो राजनीतिको यो दुर्दशा, यसलाई कसरी हेर्नु भएको छ?
साँच्चै नै 18 वर्ष पुगिसकेको छ। 18 वर्ष भने सानो कालखण्ड होइन, तर पनि हामीले यो समय मुलुकले, जनताले त्यसै खेर फाल्यो भन्दाखेरि अत्युक्ति होला जस्तो मलाई लाग्दैन। लामो समयसम्म द्वन्द्वमा मुलुक फस्यो। 2007 सालको क्रान्तिपछि राजा र जनताको अधिकारको सीमाङ्कन जुन गरिएको थियो त्यसलाई राजाहरूले त्रिभुवनले, महेन्द्रले, वीरेन्द्रले र ज्ञानेन्द्रले पनि अतिक्रमण गर्दै धेरै दबाब परेपछि अलिकति पछाडि हट्ने, नत्र अगाडि नै निरङ्कुशतातिर अगाडि बढ्ने जुन प्रवृत्तिहरू देखा पर्यो, त्यसले गर्दा उत्पन्न राजनीतिक अस्थिरता र द्वन्द्व कहिले कुन रूपमा, कहिले कुन रूपमा प्रकट भयो, कहिले शान्तिपूर्ण रूपमा, कहिले सशस्त्र रूपमा। त्यही क्रममा भएको द्वन्द्वको एउटा परिणति स्वरूप 62-63को आन्दोलनपछि त्यसबेला विद्रोहमा रहेको, सशस्त्र विद्रोहमा रहेको माओवादी, संसदवादी दल र राजा बीच जुन प्रकारको स्थिति बनेको थियो त्यसमा अग्रगामी शक्तिहरू बीच र सहमति भएर माओवादी हतियार बिसाउन र लोकतान्त्रिक धारमा आउनलाई सहमत भएपछि जुन सम्झौता भयो, 12 बुँदे समझदारी कायम भयो, त्यसको जगमा टेकेर त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा एक वर्षपछि 62मा 12 बुँदे भयो, 63 मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौता भयो। जसमा हेर्ने हो भनेदेखि त्यो विस्तृत शान्ति सम्झौता वास्तवमा नै विस्तृत रूपमा नै छ। लगभग 105, 107 यति विषयमा प्रतिबद्धता व्यक्त गरिएको छ र ती प्रतिबद्धताहरू पुरा गर्ने हो भनेदेखि नेपाल एउटा बेग्लै युगमा एउटा नयाँ नेपाल निर्माण गर्ने अवस्थामा पुगिसक्दथ्यो। तर हामी कहाँ इतिहासदेखि अहिलेसम्म पनि के छ भने सम्झौता हुन्छ, त्यसलाई कार्यान्वयन हुँदैन। र यो सुरुवात अझ हामी अगाडि बढ्ने हो भनेदेखि 7 सालमा नै राजा र त्यसबेलाका क्रान्तिकारी परिवर्तनकारी शक्तिहरू बीच जुन समझदारी बन्यो त्यसलाई पछि गएर राजाले तोड्ने काम गरे। एक प्रकारले प्रारम्भ र राजनीतिमा धोकाको क्रम आधुनिक नेपालमा त्यसबेलादेखि सुरु हुँदै आयो र अहिलेसम्म पनि जारी रहेको अवस्था छ। सुरु सुरुमा यसलाई कार्यान्वयन गर्नको निमित्त शान्ति मन्त्रालय नै खडा गरियो र शान्ति मन्त्रालयमा त्यो छोटो अवधिमा लगभग 15 जना मानिसहरू मन्त्री भए। त्यो मन्त्रालयले अथवा त्यस समयमा पीडितहरूलाई, अझ खास गरी विद्रोही पक्षलाई सहयोग गर्ने बाहेक कुनै तात्विक काम गरेको अनुभूति भएको छैन। र पछि आयोग गठन गरियो, दुई दुईवटा आयोग गठन गरियो यसलाई टुङ्गोमा पुर्याउने सन्दर्भमा। ती आयोगहरूले पनि क्षमता नभएर भन्ने अथवा कानुन नभएर भन्ने अथवा राज्यको सहयोग नपाएर भन्ने, समय सानो सानो काममा नै, झिना मसिनो काममा नै आएका उजुरीहरू दर्ता गर्ने र त्यस क्रममा सत्य निरूपण उसको सन्दर्भमा लगभग 60,000 उजुरीहरू परे र बेपत्ता छानबिन सम्बन्धमा 3,000 उजुरी परेको देखिएको छ। र ती उजुरीहरू केलाउने बाहेक आयोगहरूले केही गर्न सकेनन् र त्यसका पदाधिकारीहरूको गुनासोहरू राज्यले हामीले सहयोग गरेन, उपयुक्त कानुन निर्माण हुन सकेन, राजनीतिक दलहरूबीच समझदारी भएन। भनेपछि अहिले फेरि रित्तो अवस्थामा छ। आयोग बनाउनको लागि नयाँ कानुन पनि निर्माण भएको छ, पहिलेको भन्दा अलिक
पदाधिकारी नियुक्तिको निम्ति समिति बनाएको छ।
समिति बनेको छ, समितिको म्याद हिजो सिद्धिया छ। अब त्यसले अब अन्तिम रूप आउला। तर अरू नियुक्तिहरू जस्तै यो आयोगहरू पनि राजनीतिक प्रभावबाट, दलहरूको प्रभावबाट मुक्त हुन्छ भन्ने आशा चाहिँ गर्न सकिने अवस्था छैन। अहिले पनि हरेक नियुक्तिमा राजनीतिक भागबण्डाहरू हुने गरेको अवस्था छ। र अहिले एक प्रकारले भन्ने हो भनेदेखि यो शान्ति सम्झौताप्रति, शान्ति प्रक्रियालाई टुङ्ग्याउनेप्रति कुनै पनि प्रमुख दल इमान्दार छन् भन्ने सकिने अवस्था छैन।
अझ प्रमुख दलहरू र शान्ति प्रक्रियाका जो घटकहरू हुन् उनीहरूबीच त झन् द्वन्द्व र अविश्वास बढेको पाइन्छ।
हो, त्यो बेलामा माओवादीहरूको एउटा हारेकै अवस्था थियो। हारेको नभने पनि हतियार उनीहरूले बिसाएका थिए। संसदीय व्यवस्थालाई समाप्त पार्ने उद्देश्यले हतियार बोकेर अगाडि बढेको दल त्यत्रो क्षतिपछि, राज्यमा त्यत्रो विध्वंस भएपछि फेरि संसदीय प्रणालीलाई स्वीकार गरेर हतियारहरू राज्यलाई सुम्पिएर आउनु परेको अवस्था एकातिर रह्यो। तर पनि जनताले नयाँ शक्ति हो, यो परिवर्तनको जुन प्रतिबद्धता व्यक्त गरेको छ यसलाई कार्यान्वयन गर्नको निमित्त जुन अग्रगामी परिवर्तनका कार्यान्वयनहरू छन्, विभिन्न लोकतान्त्रिक मूल्य मान्यताहरूलाई अगाडि बढाउनेदेखि लिएर सामाजिक न्यायका कुराहरू, अरू धेरै लोकतान्त्रिक मूल्य मान्यता र समाजवादी दृष्टिकोणहरू त्यसमा पाइन्छ र मुलुकलाई यही दिशामा नै लिएर जानु ठिक हो भन्ने लगभग सबैको सहमति भएको अवस्थामा जनताले पनि नयाँलाई दिउँ त पुरानोलाई त हेरियो, नयाँलाई दिउँ भनेर माओवादीलाई सत्तामा नै ल्यायो। माओवादीले के गर्यो भने आफू हतियार बिसाएर आएको र संसदीय प्रणालीलाई स्वीकार गरेको, बहुदलीय मूल्य मान्यतालाई अङ्गीकार गरेको कुरोलाई बिर्सिएर राज्य नै कब्जा गरेको अवस्थामा आए र हाम्रो उद्देश्य पुरा भइहाल्यो नि भन्ने कारणले पहिलेका लडाकुहरूलाई सहयोग पुर्याउने बाहेक यसका मर्म र मान्यताहरू जे थिए, समझदारी जुन कुरोमा हस्ताक्षर गरेको थियो त्यसलाई व्यवहारमा लागू गर्न, रूपान्तरित गर्नलाई चाहिँ माओवादीले पनि पटक्कै ध्यान दिएन। जब उस पहिलो जिम्मेदारी
आफूलाई शान्ति प्रक्रियामा ल्याउन भूमिका खेल्ने दल र त्यो बेलाका नेताहरूलाई पनि उनीहरूले नजरअन्दाज गरे।
एकदम नजरअन्दाज गरे र त्यसलाई बिर्सी नै दिए के के हामीले सहमति गरेका थियौँ, के बोलिरहेका छौँ भन्ने कुरो, त्यस विपरीत काम गर्दै गए। अर्कोतिर अर्को पक्षले पनि, नेपाली काङ्ग्रेस एमाले पनि यथावत लागू भयो भनेदेखि माओवादीलाई बढी लाभ हुने हो कि भन्ने एउटा आशंका र अनुमानले गर्दाखेरि त्यसलाई कार्यान्वयन गर्नेतिर उत्साह उनीहरूले पनि देखाएनन्। त्यसले गर्दा अहिले यी प्रमुख राजनीतिक दलहरू, तिनटै राजनीतिक दलहरू एक प्रकारले हामीले कथामा, दन्तकथाहरूमा सुन्छौँ ठुला ठगहरू, ती ठगहरूको चरित्र प्रदर्शन यी नेताहरूले, पार्टीहरूले गरिरहेको देखिन्छ। उसले उसलाई धोका दिने, उसले उसलाई धोका दिने, काम वास्तविक काम चाहिँ कसैले पनि नगर्ने, समय खेर फाल्ने, राष्ट्रको ढुकुटीमा खेलवाड गर्ने जस्तो काम भइरहेको छ। यो दुर्भाग्यपूर्ण हो। अब कति दिनसम्म यो जारी रहन्छ, एउटा चिन्ताको कुरो चाहिँ त्यो छ।
अब यो के भने द्वन्द्वमा रहेको माओवादीलाई, त्यो बेलामा द्वन्द्वमा रहेको माओवादीलाई ठुलो क्षति भोगिसकेको थियो मुलुकले, हजारौँ मानिसहरूको मृत्यु भइसकेको थियो। त्यो द्वन्द्वमा रहेको माओवादीलाई राजनीतिको मूल स्ट्रिममा ल्याउनको निम्ति, शान्ति प्रक्रियामा ल्याउनको निम्ति, 12 बुँदे समझदारी हुँदै, विस्तृत शान्ति सम्झौता हुँदै आजको यो अवस्थामा पुर्याउनको निम्ति मुख्य मुख्य एक्टरहरू को थिए र यो कसरी सम्भव भयो भन्ने हो?
यो त देखिएकै छ बाहिर कि सम्झौता सात दल र माओवादी बीच पहिले भएको हो। अब सात दलको तर्फबाट नेतृत्व त्यसमा गिरिजाप्रसाद कोइरालाले नेपाली काङ्ग्रेसको सभापति, त्यस बेलामा भूतपूर्व प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको निर्णायक भूमिका थियो। सबैले विश्वास गरेर उहाँलाई नै जिम्मेवारी दिएको अवस्था थियो र यहाँ राजाको निरङ्कुश शासन चलिरहेको हुनाले माओवादीप्रति अलि दमनात्मक, बढी दमनात्मक व्यवहार भएको गरिरहेको थियो राज्यले। र त्यस सँगसँगै परिवर्तन चाहने अरू दलहरूलाई पनि आतङ्कवादी सरह नै व्यवहार गर्छौँ माओवादीहरूसित वार्ता गर्नलाई पनि त्यस बेलाका सञ्चार मन्त्री, त्यस बेलाका गृहमन्त्री, त्यस बेलाको सेनापति सम्मले पनि सार्वजनिक रूपमा अभिव्यक्ति दिएको हामीले बिर्सेका छैनौँ। त्यस कारणले गर्दा कतिपय वार्ताहरू देशभित्र सम्भव नभएर भारतमा पनि गएर माओवादी नेता र राजनीतिक दलहरूले गर्नु पर्यो।
अझ 12 बुँदे समझदारी त दिल्लीमै भएको हो।
सुरुदेखि नै नेपालको राजनीतिमा हेर्ने हो भनेदेखि ठुला ठुला सम्झौता धेरैजसो भारतमै भएको छ। 7 सालमा त्रिभुवन स्वयं नै
भारतको भूमिका नभएको भए यो 12 बुँदे सम्झौता सम्भव थिएन।
भारत कति बुँदे हुन्थ्यो, कहिले हुन्थ्यो भन्न सकिन्न, तर नेपालमै पनि हुन सक्थ्यो, तर अझ बढी समय लाग्न सक्थ्यो। तर भारत यस्तो कुरोमा धेरैलाई सजिलो भएको छ। भारतसितको हाम्रो जुन प्रकारको सम्बन्ध छ, ओहोर दोहोर खुला सिमानाले गर्दाखेरि अझ 7 सालमा राजा समेत भारतमा गएर क्रान्तिकारीहरूसित सम्झौता गर्नु पर्यो भने त्यस यता बढेको वातावरणमा त्यो अनौठो कुरा पनि होइन त्यसमा।
त्यो बेलाको एउटा इन्ट्रेस्टिङ कुरा के भने
तर भारतले पनि त्यसले गर्दाखेरि भारतलाई पनि माओवादी द्वन्द्वले गर्दा भारतलाई पनि अप्ठ्यारो परिरहेको हुनाले स्वाभाविक रूपमा नेपालमा हुने कुनै पनि घटनाको असर भारतमा पर्न सक्छ, भारतका घटनाको पनि नेपालमा असर पर्न सक्छ। त्यस कारणले सुरु सुरुमा त धेरै आशंका पनि छ, भारतले ठुलो सहयोग त्यो राज्यले होस् अथवा त्यहाँ भएका अरू वामपन्थी शक्तिहरूले होस् माओवादीहरूलाई संरक्षणहरू दिए, हुर्काए भन्ने छ।
पालेकै आरोप छ नि।
र जहिले पनि यहाँका जुनसुकै समयमा पनि परिवर्तनकारी शक्तिहरूले भारतमा नै सहयोग शरण लिने गरेको छ। 7 सालदेखिकै हामीले हेर्ने हो भनेदेखि देखिन्छ पटक पटक।
त्यो बेलामा एउटा यो अवस्था सिर्जना कसरी भयो होला, जस्तो प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र राजाबीच जब तनाव उत्पन्न भयो, जब विवाद भयो, उहाँहरूबीच चाहिँ सम्बन्ध राम्रो भएन, त्यसपछि माओवादीसँग प्रचण्डसँग गिरिजाप्रसाद कोइरालाको सम्बन्ध प्रगाढ भएको देखिन्छ। त्यसपछि उनीहरूबीच सहकार्य भएको देखियो। राजासँग गिरिजाप्रसाद कोइरालाको के कारण दूरी बढ्यो र प्रचण्डसँग कसरी निकट भयो?
अब गिरिजाप्रसाद भनेको एउटा व्यक्ति मात्रै नभएर नेपाली काङ्ग्रेसको प्रतीक व्यक्तिको रूपमा हो, जो सधैँ जुन पार्टी सधैँ राजासित सङ्घर्ष गर्दै आयो, अधिकार राजदरबारमा होइन जनता बीच हुनुपर्छ र जनतालाई सार्वभौम सत्ता बनाउनुपर्छ भन्ने राजनीतिक दलको नेतृत्व गरिराखेको गिरिजाप्रसाद कोइराला। यहाँसम्म कि बीपी कोइरालाले त धेरै पहिले नै महेन्द्रसँगै कुराकानीमा भन्नुभएको थियो, संविधान सभाको निर्वाचन हुनुपर्छ र जनताले राजतन्त्र राख्न चाहेनन् भने सरकारले राजगद्दी छोडिदिनुपर्छ भनेर महेन्द्रसित प्रत्यक्ष नै सँगसँगै भएको कुरा इतिहासमा पाइन्छ कुराकानीहरू। र त्यो मानसिकतामा हुर्किएको नेपाली काङ्ग्रेस राज संस्था सधैँ नै रहनुपर्छ भन्ने नेपाली काङ्ग्रेसको धारणा थिएन। बीपीले आफैले राजतन्त्र भन्ने लेखमा जुन तरुण भन्ने पत्रिकामा छापिएको थियो सर्वप्रथम, त्यसमा उहाँले लेख्नुभएको छ, राजतन्त्र भनेको यहाँ डेट एक्सपायर औषध, कुनै समय यसको उपयोगिता थियो होला, अब त्यसको उपयोगिता छैन भनेर भन्नुभएको थियो।
बीपी कोइरालाले लेखिसकेको।
त्यही परम्परामा हुर्किँदै आएको बीपीकै बाटो पहिल्याउँदै आएको नेपाली काङ्ग्रेसको सभापति गिरिजाप्रसाद हुनुहुन्थ्यो। त्यसैले उहाँलाई राजतन्त्रप्रति खासै मोह थिएन। तर राजाहरूले जहिले पनि जनतालाई अथवा जनतालाई अधिकार सम्पन्न बनाउने कुरोलाई प्रतिबद्धता व्यक्त गर्ने तर पछाडि हट्ने। त्यो 10 सालमा त्रिभुवन पछाडि हटे, 7 सालको क्रान्तिमा गरेको प्रतिबद्धताबाट। अब महेन्द्रले त संसद नै निर्वाचित संसद नै विघटन गरिदिए, आफैले बनाएको जारी गरेको संविधान नै खारेज गरिदिए।
अब वीरेन्द्रको समयमा जनमत सङ्ग्रह भयो तर राजदरबार निष्पक्ष बसेन।
अब गिरिजा प्रसादको त कस्तो भने गिरिजा प्रसाद कोइरालाको
अब पछि पनि ज्ञानेन्द्रले जसरी विघटन गरिदिए, गरे अधिकार लिए, त्यसपछि यो पटक पटक धोका दिए, जनतालाई धोका दिने राजतन्त्रलाई कहिलेसम्म पालिराख्ने, कहिलेसम्म देशको समस्या राजा र जनता बिचको द्वन्द्वमा नै अल्झिरहने भन्ने एउटा चिन्ता राजनीतिक वृत्तमा स्वाभाविक रूपमा बढिरहेको थियो। अरू दलहरू पनि यो मानसिकतामा पुगिरहेका थिए। यद्यपि राजतन्त्रलाई अहिले नै हटाइहाल्ने कि नहाल्ने भन्ने चाहिँ
हो, अझ गणतन्त्रको सोच समेत थियो कि थिएन भन्ने हो।
गिरिजाप्रसादमा सुरुमा चाहिँ अलिकति डर, कहीँ अस्थिरता हुने हो कि, अस्थिरतावादीहरूले फाइदा उठाउने हो कि भन्ने सुरु सुरुमा थियो। तर अरू दलहरूले, माओवादी समेतले लोकतन्त्रप्रतिको, बहुदलीय पद्धतिप्रतिको, स्वतन्त्र न्यायपालिकाप्रतिको, पूर्ण प्रेस स्वतन्त्रताप्रतिको प्रतिबद्धता जनाउने ग्यारेन्टी गरेपछि चाहिँ अनि गिरिजाबाबुले पनि राजा राज संस्थाप्रतिको, ज्ञानेन्द्रसित त सम्बन्ध बिग्रिनै सकेको थियो उहाँ सत्तामा हुँदाखेरि नै। जब संविधानले नदिएको अधिकार पनि प्रयोग गरेर ज्ञानेन्द्रले गिरिजा कोइरालासँग राजीनामा दिनुहोस् तपाईँ भनेर मागे, त्यसबेला दुईजना बिचको सम्बन्ध अत्यन्त कटु अवस्थामा पुगिसकेको थियो। त्यसपछि अनि अरू दलहरूमा पनि जुन राजतन्त्रप्रति, राजाको व्यवहारप्रति जुन प्रकारको असन्तोष थियो त्यो सबै एकै ठाउँमा जम्मा भएपछि अनि यो 12 बुँदे समझदारी निर्माण हुन सक्यो र त्यसैको जगमा टेकेर त्यो समझदारीलाई पूर्ण रूपमा कार्यान्वयन गर्ने, मूर्त रूप दिने भनेर आजको मितिमा 63 मङ्सिर 7 गते विस्तृत शान्ति सम्झौता भएको। तर दुर्भाग्य त्यसबेला गरेको प्रतिबद्धता र सङ्कल्पप्रति राजनीतिक पार्टीहरू अहिलेसम्म पनि जनताको स्तरबाट बारम्बार दबाब दिँदाखेरि पनि इमान्दार देखिएनन्।
अब यहाँनिर प्रचण्ड र गिरिजाप्रसाद कोइरालाको सम्बन्ध हेर्दाखेरि पटक पटक प्रचण्डले के भन्नुहुन्छ कि हामी भूमिगत हुँदाखेरि नै गिरिजाप्रसादको सहयोग थियो, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुने तर हामीले टेलिफोन गरेर फलानु चौकी हानिदिनु पर्यो भनेर भन्ने यो कुरा उहाँले थुप्रै पटक बाहिर उजागर गर्नुभएको थियो। अब आफू देशको प्रधानमन्त्री हुने तर विद्रोहीलाई चाहिँ चौकी हान्न लगाउने, यो कुरा कति सत्य हो प्रचण्ड र गिरिजाप्रसादको? र उनीहरूको सम्बन्ध पछि गएर धोकामा परिणत भएको देखिन्छ। जति गिरिजाप्रसाद कोइरालाले प्रचण्डलाई विश्वास गरेर राजनीतिको मूल प्रवाहमा ल्याउने कामदेखि लिएर देशको एउटा शक्तिशाली नेता बनाउने काममा गिरिजाप्रसादको भूमिका देखिन्छ। अहिले आएर प्रचण्ड पश्चाताप गरेको पनि हामी सुन्छौँ, उहाँलाई पहिलो राष्ट्रपति बनाउनु पर्ने थियो, यो मेरो जीवनको एउटा गल्ती भयो भनेर उहाँले त्यो बोध गरेको पाइन्छ। कि गिरिजाप्रसाद कोइरालाले प्रचण्डसँग भूमिगत हुँदाखेरि नै त्यो प्रकारको सहकार्य गरेको त्यो हो, सत्य हो यो कुरा?
त्यो कुरो गिरिजाप्रसादले प्रचण्डको सहयोग मात्रै होइन, प्रचण्डले पनि गिरिजाप्रसादको सहयोग माग्ने गरेका थिए। सबै दलहरूबीच आपसी समझदारी थियो, एकले अर्काको कार्यक्रमलाई पूर्ण रूपमा सहयोग गर्ने। एउटाले आयोजना गरेको कार्यक्रममा अर्को पार्टीका नेताहरू गएर पनि बोल्ने गर्दथे। यहाँ हामी देखिरहेका छौँ, रत्न पार्कदेखि लिएर माइतीघर मण्डलासम्म जहाँ जहाँ सम्भव हुन सक्थ्यो जिल्ला जिल्लामा पनि त्यो प्रकारको अवस्था थियो। त्यसैले यो 62-63 को आन्दोलनमा त्यो बेलाको विद्रोही शक्ति माओवादीले आन्दोलनलाई बल पुर्याएकै हो, त्यसमा बल पुर्याएकै हो अप्रत्यक्ष रूपमा।
उसको सहभागिता थियो त्यहाँ।
प्रत्यक्ष रूपमा पुर्याओस् भन्ने चाहना अरूको पनि थिएन, किनभने अघोषित रूपमा, घोषित रूपमा नै आतङ्कवादी भनेर घोषित भएकोसँग संविधानको सीमाभित्र बसेर वैधानिक रूपमा काम गरेर राजनीतिक दलहरूले प्रत्यक्ष सम्बन्ध राख्न त्यो स्वाभाविक हुँदैन, त्यो वाञ्छित पनि हुँदैन। त्यस कारणले त्यो मर्यादा र सीमामा कायम रहेर एकले अर्कालाई सहयोग गरिरहेका थिए। तर तपाईँले धोकाको कुरा उठाउनु भयो।
हो
धोका चाहिँ माओवादीले पटक पटक सुरुवात सबैले देख्ने गरी सुरुवात त त्यही बेलामा भयो जुन बेलामा गिरिजाप्रसाद कोइरालालाई राष्ट्रपति बनाउने भनेपछि त्यसको लागि मैले त सरी, मैले त सकिनँ भनेर भनिदिएँ। त्यसपछि आफै भित्ते राष्ट्रपति भनेर भित्ता भित्तामा पनि लेख्न लगाए कुनै बेला।
हो।
उनको त्यो चरम महत्त्वाकाङ्क्षा, राष्ट्रपति बन्ने, कार्यकारी राष्ट्रपति बन्ने महत्त्वाकाङ्क्षा त्यो अहिले पनि पुरा भएको छैन।
तर जुन प्रकारको उनले पश्चातापको कुरा, धोकाको कुरा, यो गल्ती भयो भन्ने कुरा भनिरहेका छन्, त्यो एउटा नाटक पनि एउटा कलाविहीन नाटक माओवादीले र अरू दलहरूले पनि गरिरहेका छन्। अरू दलहरूले पनि कतिपय प्रतिबद्धताहरू पुरा गरिरहेका छैनन्।
स्वयं गिरिजाप्रसाद कोइरालाले म यो देशको पहिलो राष्ट्रपति बन्छु भनेर सोच्नु त्यो कति भुल थियो या त्यो फाइदाजनक कुरा थियो?
सोच्नु त स्वाभाविक थियो। राजतन्त्र हटेपछि राष्ट्रपतिको पद चाहिन्थ्यो। अझ अहिले जस्तो
उनलाई पहिलो राष्ट्रपति बन्ने लालसामा देश गणतन्त्रमा गयो, न त गिरिजाप्रसाद कोइरालाले नसोचेको भए गणतन्त्र आउँथेन,
त्यति मात्रै होइन। अब गिरिजाप्रसाद भने व्यक्ति होइन, एउटा पार्टीको कुरा हो। नेपाली काङ्ग्रेसले निर्णय गर्दाखेरि पनि नेपाली काङ्ग्रेसभित्र पनि अलिकति द्वन्द्व थियो। केही नेताहरू चाहिँ एउटा परम्परागत ढङ्गले राजतन्त्र रहेन भने देशै रहन्न कि भन्ने खालको एउटा त्यो भय पनि केही नेताहरूमा थियो। तर संसारमा भएका यत्रा कति राजतन्त्र थिए, अब एक एक गर्दै मासिँदै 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 गएर ऊ इजिप्टका राजाले कुनै समय भने जस्तै भविष्यमा इतिहासमा चारवटा राजा, तासको चारवटा पत्ती किङ रहन्छ र एउटा बेलायतको राजा रहन्छ भने जस्तै भनेर उनले त्यो भनेको केही समयमा उनी आफै राजाबाट विस्थापित हुनु पर्यो। लगभग त्यो अवस्था आइसकेको छ। हाम्रै छरछिमेकमै भएका कैयौँ राजतन्त्रहरू समाप्त भए र राजतन्त्र हट्दैमा राष्ट्र नै समाप्त हुन्छ भन्ने चाहिँ एउटा मिथ, एउटा भय त्यो राजतन्त्रले सिर्जना गरेको एउटा भय नै हो। र नेपाली काङ्ग्रेस फेरि सुरुदेखि नै एउटा समन्वय र सन्तुलन, राजाको परम्परावादी शक्ति र आधुनिक लोकतान्त्रिक शक्ति बीच अगाडि बढेर र राजाको जुन प्रभाव छ त्यसलाई लोकतन्त्र पक्षमा उपयोग गरेर अगाडि बढाउनुपर्छ भनेर बीपी कोइरालाले पनि राष्ट्रिय मेलमिलापको नीति अङ्गीकार गर्नुभएको थियो। र त्यो राष्ट्रिय मेलमिलापको नीतिको अलि अपव्याख्या पनि गरेर पनि कसै कसैले त्यसलाई प्रयोग गर्ने कोसिस गरे र नेपाली काङ्ग्रेसले औपचारिक रूपमा गणतन्त्रमा जाँदाखेरि पनि अलिअलि द्वन्द्व भएकै हो। तर नेपाली काङ्ग्रेसभित्रको सोच र प्रवृत्ति पनि क्रमशः बदलिँदै गएको छ। परिवर्तनको सन्दर्भमा नेपालकै इतिहासमा हेर्ने हो भनेदेखि सबैभन्दा अग्रगामी शक्ति त नेपाली काङ्ग्रेस नै देखा पर्यो, व्यावहारिक पनि अग्रगामी पनि। र अहिले पनि जति पनि पार्टी छन् ठुल्ठुला नाराहरू, परिवर्तनका नाराहरू दिएर, आमूल परिवर्तनका नाराहरू दिएर उनीहरू नेपाली काङ्ग्रेसले रेखेको बनाएको दायराभन्दा अगाडि बढ्न सकिरहेका छैनन्। र नेपाली काङ्ग्रेसले त्यो बेलामा निर्णय नगरेको भएदेखि स्वाभाविक रूपमा राजतन्त्र यति सजिलै चाहिँ यति छिटै चाहिँ जाने थिएन।
जाने थिएन। अब यो माओवादी द्वन्द्वकालदेखि
तर यति मक्किसकेको अवस्था थियो राजतन्त्रको कि अब धेरै टिक्ने पनि सक्ने थिएन राजतन्त्र। त्यसैले गणतन्त्र स्वाभाविक थियो। तर गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र आइसकेपछि यसलाई जसरी अगाडि बढाउनु पर्ने हो त्यसमा चाहिँ राजनीतिक दलहरू चुके। सबैभन्दा पहिले चुक्यो, जनताले पहिलो मौका दिएको माओवादी चुक्यो, उसले नै मुलुकलाई गलत दिशामा लिएर जान खोज्यो, समय बर्बाद गर्यो। यहाँसम्म सेनामाथि पनि हस्तक्षेप गर्ने, उता पनि हस्तक्षेप गर्ने, राज्य नै कब्जा गरे जसरी ऊ प्रस्तुत भयो। त्यसले गर्दाखेरि ऊ अहिले घट्दै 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 तल एउटा बिन्दुमा।
खास जस कसलाई जान्छ, हामीले नायक को हो भन्ने त यो शान्ति प्रक्रियाको 12 बजेदेखि यहाँसम्म मुलुक या जसरी माओवादी द्वन्द्वकालबाट यहाँसम्म ल्याइयो, मुलुकले एउटा नयाँ मोल लियो, यसको नायक गिरिजाप्रसाद कोइराला कि प्रचण्ड?
अब व्यक्तिगत हिसाबले हेर्ने हो भनेदेखि त गिरिजाप्रसाद हो, होइन, प्रचण्डले त्यसलाई साथ दिया हो। त्यो किनभनेदेखि जुन कुरो नेपाली काङ्ग्रेस या अरू राजनीतिक दलहरूले गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा अगाडि उठाइरहेका थिए, आखिर त्यही कुरोलाई स्वीकार गरेर माओवादीहरू आउनु पर्यो। त्यसले गर्दाखेरि गिरिजाप्रसादले नै यसको नेतृत्व लिएको हो र प्रचण्डले अथवा माओवादीले पनि अब अरू विकल्प छैन, जुन हामीले सोचेका हौँ पहिले यो विद्रोह अथवा उनीहरूको शब्दमा जनयुद्ध सुरु गर्दाखेरि जुन हाम्रो परिकल्पना थियो त्यो पूर्ण रूपमा चाहिँ अब साग हुन सक्दैन। अब सम्झौता गरेर केही एक कदम पछाडि हटेर नै हामी अगाडि बढ्नुपर्छ। यद्यपि त्यसपछि फेरि अझ ठुलो उपलब्धि हासिल गरौँला भन्ने आत्मविश्वास हुन सक्छ उनीहरूको, तर जनताले चाहेन। जनताले चाहिँ लोकतान्त्रिक धार, संसदीय प्रणाली र अझ संवैधानिक प्रक्रियाबाटै, शान्तिपूर्ण प्रक्रियाबाटै अगाडि बढ्ने कुरोलाई नै जनताले रुचाएको महसुस गरेर माओवादीहरूले आफूलाई परिवर्तित गर्दै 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 पुराना कुराहरू छोड्दै आज यहाँसम्म आइसकेका हुन्। यद्यपि कहिलेकाहीँ आफू सत्तामा नभएको बेलामा कार्यकर्ताहरूलाई जगाउनको निमित्त आफूले गरेका गल्तीहरू, आफूले गरेका अपराधहरू, राज्य सत्ताको दुरुपयोगलाई र अवसरको दुरुपयोगलाई ढाकछोप गर्नको निमित्त उग्र कुराहरू बेला बेलामा गर्ने गरेका हुन्छन्।
ढाकछोप गर्ने।
त्यो पनि एउटा नाटक नै हो।
अब यहाँ के छ भने जस्तो प्रचण्डले अर्को के कुरा भन्नुहुन्छ कि गिरिजाप्रसाद कोइरालाले आफ्नो अन्तिम समयमा प्रचण्ड अब यो देश तिम्रो जिम्मामा भनेर मलाई भन्नुभएको थियो भनेर उहाँले धेरै स्मरण गर्नुहुन्छ गिरिजाप्रसाद कोइरालाको। अब अहिले पनि सत्ताको वरिपरि, यो राजनीतिको वरिपरि प्रचण्ड नै केन्द्रमा देखिनुहुन्छ। उहाँ 32 सिटको भए पनि काङ्ग्रेस, एमाले लगायतका दलहरू प्रचण्डको एक्सनलाई हेरेर बस्छन्, उनको निर्णय नै निर्णायक जस्तो देखिन्छ। गिरिजाप्रसाद कोइरालाको अवसानपछि प्रचण्डले जसरी गिरिजाले मलाई देश जिम्मा दिनुभयो भन्नुहुन्छ, उहाँले त्यो प्रकारले ह्यान्डल गरेको पाइन्छ?
यो एउटा मूर्खताको कुरा हो। देश भनेको कसैले कसैले जिम्मा दिइने कुरा हो, कसैले कसैसँग जिम्मा लिने कुरा हो। देश भनेको जनताको हो नि। गिरिजाप्रसादले कसैलाई देश जिम्मा दिएर दिइन्छ? र त्यसमाथि
प्रचण्डको झुट कुरा हो यो,
पनि प्रचण्ड जुन मूल्य मान्यता बोकेर अगाडि हिँड्नुभएको हो, अहिले बहुदलीय पद्धतिमा परिस्थितिको दबावले गर्दा सिर्जना भयो, तर उहाँहरू त मूल मान्यता त बहुदलीय मान्यताको बहुलवादी सिद्धान्तको नै विरोधी कुरा हो। संसदीय शासन प्रणालीलाई सिद्ध्याउनलाई नै नेपाली काङ्ग्रेस सत्तामा भएको बेलामा उहाँहरूले हतियार उठाएको हो। त्यस्तो व्यक्तिमाथि गिरिजा बाबु जस्तो मान्छे जो उग्र कम्युनिस्ट विरोधी नेता, सुरुमा माओ मसाल र मण्डले एउटै हुन् भन्ने खालको मानसिकता राख्ने नेताले प्रचण्डलाई भित्रै हृदयदेखि नै त्यस्तो भावना राख्नु भएको होला भन्ने मलाई चाहिँ लाग्दैन।
एउटै यो प्रचण्डको सरासर झुट कुरा हो।
किनभने गिरिजाप्रसादलाई मैले पनि अलिअलि चिनेको हो। त्यो हेर्दाखेरि उहाँको प्रचण्डलाई त्यति विश्वास गर्ने गिरिजाप्रसादले थिएन। त्यसमाथि पनि प्रचण्डबाट औपचारिक रूपले नै व्यवहारमा नै धोका पाइसकेको गिरिजाप्रसाद कोइराला राष्ट्रपति बनाउँछु भनेर प्रस्ताव गरेर अनि पछि मैले त सकिनँ, बाह्य शक्तिले तपाईँलाई बन्न दिएन भनेर भन्ने प्रचण्डलाई गिरिजाप्रसाद कोइरालाले तपाईँ नै हो देशो भनेर भन्नुभयो भने एउटा औपचारिकता बस, कसैलाई शुभकामना छ, राम्रो गर्नुहोस्, देशमा शान्ति सुरक्षा ल्याउनु,
प्रचण्डलाई देश जिम्मा लाउने कुरो भएन, त्यो बेग्लै कुरा भयो।
अरू परिवर्तन ल्याउनु, एउटा शिष्टाचार बस, औपचारिकता बस, कसैलाई एउटा शुभकामना दिनु एउटा बेग्लै कुरा हो। तर साँच्चै नै देशै तपाईँको जिम्मा हो, तपाईँले नै देश चलाउनु भनेर गिरिजाप्रसाद जस्तो मान्छेले दुईटा दुई धारमा उभिएका, उत्तर र दक्षिण दुई धारमा उभिएको, उत्तर र दक्षिणको मिलाप होला, पूर्व र पश्चिमको मिलाप होला, गिरिजाप्रसाद र प्रचण्ड बीच रणनीतिगत केही कुरोमा तत्कालको लक्ष्य हासिल गर्नको निमित्त एकले अर्कालाई सहयोग गर्ने कुरोमा सहमति हुन सक्छ। गणतन्त्र ल्याउने कुरोमा सहमति भयो, राजाको निरङ्कुशता फाल्ने कुरोमा सहमति भयो, यो समावेशिता ल्याउने कुरोमा सहमति भयो, यो संविधान सभाको निर्वाचन मार्फत राजनीतिक विवाद टुङ्ग्यौँ भन्ने कुरोमा सहमति भयो। यस्ता कुरोमा चाहिँ एकले अर्कालाई सहयोग गर्ने कुरा हुन्छ। तर नीतिगत कुरोमा भविष्य नै तपाईँको हो, तपाईँले नै चलाउनुपर्छ भनेर ठ्याक्कै विपरीत विचार, दृष्टिकोण, मान्यता र सिद्धान्त भएकाको नेताले भन्यो होला भनेर कसरी कसले पत्याउँछ?
अब
त्यसमाथि पनि प्रचण्डको बोलीको विश्वसनीयता यति गिरिसकेको छ, प्रचण्डले साँच्चै कुरा भन्यो भने पनि
पत्याउन गाह्रो छ।
पत्याउनु गाह्रो छैन, उल्टो सोच्नुपर्ने अवस्था छ।
अब अन्तिममा छोटकरीमा बताइदिनु होला, अब यो पृष्ठभूमि हामीले एउटा आज स्मरण पनि गऱ्यौँ मङ्सिर 5 को। अब प्रचण्डको कुरा पनि गऱ्यौँ, शान्ति प्रक्रिया टुङ्गिएको छैन, हाम्रा आयोगहरू अहिले पनि पदाधिकारी विहीन छन्, समितिको म्याद हिजै सकिसक्यो। अब शान्ति प्रक्रिया, सङ्क्रमणकालीन न्याय सम्बन्धी कुराहरूलाई छिटो टुङ्ग्याउनु पर्नेछ। तर यिनै शान्ति प्रक्रियाका घटक नेताहरू दलहरूबीच अविश्वास, द्वन्द्व बढेको पाइन्छ। अब काङ्ग्रेस एमालेको सरकार छ, अब आन्दोलनमा पनि विपक्षी दलहरू छन्, अब देशी विदेशीहरूको त्यो प्रकारको खेल पनि छ। यो सबैको पृष्ठभूमिमा के भइरहेको छ भने अब अर्को राजनीतिक परिवर्तन हुँदैछ चाँडै चाँडै। सकभर प्रधानमन्त्री चीन जानु अघि नै अथवा चीनबाट फर्केपछि निकट भविष्यमा त्यस्तो केही परिवर्तन तपाईँ देख्नुहुन्छ छोटकरीमा?
त्यो लै लै र हल्लामा बेला बेलामा चल्ने गर्छ यस्तो कुरो। खास गरी जसले स्थिरता चाहँदैन, कुनै मौका पाएको हुँदैन, अस्थिरता भयो भने आफ्नो मौका आइहाल्छ कि भन्ने सोचाइ राखेको हुन्छ, आशा गरेको हुन्छ, त्यस्ताले चलाउने यस्तो भनेको कागले कान लग्यो भनेर त्यसको पछाडि दौडिने मात्रै हो। तर आफ्नो कान छामेर सोचाइ बनाउनु पर्छ भने जस्तै हो यो हल्ला चाहिँ मलाई लाग्छ। अहिले त्यस्तो खासै ठुलो परिवर्तन होला भन्ने मलाई लाग्दैन। जहाँसम्म शान्ति प्रक्रियालाई टुङ्ग्याउने कुरा छ, अहिलेसम्म जुन प्रकारको एउटा नाटक र एकले अर्कालाई धोका दिने काम गरे र जुन ऐन कानुन पनि बनिसकेको छ, यसमा पनि कतिपय त्रुटिहरू छ र राजनीतिक दलहरूको कमजोरीले गर्दाखेरि नेपालको विश्वसनीयता, शान्ति प्रक्रियाको प्रतिको प्रतिबद्धताप्रति अन्तर्राष्ट्रिय समुदाय पनि चिन्तित भएको देखिन्छ। अहिले पनि पीडितहरूले न्याय नपाउने हुन् कि, पीडकहरूलाई संरक्षण दिने हो कि? राजनीतिक दलहरूको मुख्य चिन्ता नै यही हो कि आफ्ना कार्यकर्ताहरूले आफ्नो पक्षले दुःख पाउने हो कि भन्ने छ र पीडकहरूलाई जोगाउनको निमित्त नै अहिलेसम्मको समय लम्बिएको हो। यही नीति र यही दृष्टिकोण राख्यो भनेदेखि त्यसरी टुङ्गिन सक्दैन। पीडकलाई ले दण्डित हुनै पर्दछ, त्यो कुनै पनि पक्षको मान्छे होस्, त्यो विद्रोही पक्षको होस् या राज्य पक्षको होस्, र पीडितहरूले न्याय पाउनै पर्दछ, त्यो जुनसुकै पक्षको होस्।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग वरिष्ठ पत्रकार हरिहर विरही हुनुहुन्थ्यो। हामीले आज विस्तृत शान्ति सम्झौताको सेरोफेरोमा रहेर उहाँको दृष्टिकोण सुन्यौँ। यही कुराकानीको साथमा प्राइम संवाद आजको निम्ति यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
नमस्कार।